विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
हामी अब राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन भन्ने कुरामा म पनि सचेत नै छु। त्यस कारणले सबभन्दा पहिला संसार कर्मबाट नै मानिस जहाँ छ त्यहीँबाट योगदान दिनुपर्छ भन्ने कुरामा म एकदमै जोड दिन चाहन्छु। जहाँ छ भनेको मतलब तपाईँ एउटा आम सर्वसाधारण मानिस हुनुहुन्छ, तपाईँको कुनै सामाजिक दायित्व पनि छैन होला देखिने गरी, तर एउटा आम नागरिकका हैसियतले पनि तपाईँका धेरै उत्तरदायित्वहरू छन्। यदि तपाईँ ती उत्तरदायित्वहरूमा खरो उत्रनुभयो र त्यसमा इमान्दारीपूर्वक तपाईँ लाग्नुभयो भने तपाईँको भूमिका नै महत्त्वपूर्ण भूमिका रहन्छ। र सञ्चारकर्मीका रूपमा हामीले हाम्रो टिमले गरेको यो एउटा इमान्दार प्रयास मात्रै हो, किनभने आम सर्वसाधारणका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यममा कहिले पनि प्रवेश पाएनन्। खुट्टामा चप्पल नभएको मान्छे आफू अन्याय परेको कुरा भन्न जाँदा जाँदा खुट्टाको गोडाको पैताला पटपटी फुटिसक्दाखेरि पनि उसले न्याय पाइरहेको हुँदैन, सुन्ने ठाउँ पाउँदैन उसले। त्यो मानिस जाने कहाँ? त्यो मान्छे जाने कहाँ? र त्यो मान्छेका लागि सिंहदरबारमा बहुत ठुलो गेट छ, यति ठुलो गेट छ उसले छिर्न पाउँदैन। उसले भोट दिएर गएको मान्छे झन्डा हल्लाउँदै उसैलाई किचुला झैँ गरेर छिर्छ, तर उसले छिर्न पाउँदैन। र अहिले यतिखेर हाम्रो जिम्मेवारी त्यहीँ पुगेको छैन, त्यो खबरदारीमा पुगेको छैन। हाम्रो खबरदारीले राजनीतिज्ञ कसको हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर हामीले आम सर्वसाधारण मानिसलाई सचेत गराउन सक्यौँ र उहाँहरूले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नु भयो भने राजनीतिमा हाम्रो केही आवश्यकतै छैन, कुनै पनि आवश्यकता छैन। र म तपाईँलाई फेरि पनि भन्दछु, सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्छु। हामी यति जिम्मेवार बनाउन चाहन्छौँ राजनीतिक दलहरूलाई कि यदि कोही पनि मान्छे, एउटा कुरा म स्पष्ट पार्छु, मैले कार्यक्रमको सुरुवातीमा नि भन्दै आएको छु, अधिकांश कार्यक्रममा हेर्नुभयो भने इमान्दार नेतृत्व भए पुग्छ, जानेको बुझेको मात्र पनि अहिले धेरै चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि नेता जो पनि चुनाव जितेर जनताको मत लिएर जानुभएको छ, उहाँहरूले त्यति मात्र सोचिदिनु भयो भने म मात्र होइन, अरू कोही पनि चाहिँदैन। हामीसँग भएका खराब नै छैनन्, भएका नै असल छन्, तर उनीहरूले त्यो जिम्मेवारी बोध गरेर त्यसलाई बुझेर राजनीतिलाई शुद्ध बनाउन सके र आम समर्थकहरूले पनि म त यो पार्टीको मान्छे हुँ, आजीवन यही हो भनेर छापै लगाए जस्तो नगरिकन यदि बुझेर आफ्नो नेतालाई, अर्काको नेतालाई प्रश्न धेरै गरियो, अर्को पार्टी आफूले समर्थन नगरेको राजनीतिक दललाई यति प्रश्न गरियो, यति आलोचना गरियो, आफ्नो नेतालाई कहिले पनि सोध्दैनौँ। किन डराएको? किन डराएको? आफ्नो नेता ऊ मेरो छापै हो, उसैले म यसको आजीवन सदस्यता लिएको छु भनेर रगतमै इन्जेक्ट गरे जस्तो नगर्ने हो भने पनि किन चाहियो हामी राजनीतिमा? हामी खबरदारी गरेर सञ्चारकर्मी बन्न दिनुहोस् न, अझ प्रखर गर्न दिनुहोस् न, बेथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ र राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ। तर अहिले यतिखेर चाहिँ हामी अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त गराउन चाहन्छौँ। तर म बुझ्छु आम सर्वसाधारण दर्शकहरूले मलाई अथवा अरू कसैलाई जसले योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा देशको नेतृत्वमा ल्याउनुपर्छ भन्नु भनेको त्यो हामीलाई बनाउने अथवा म लगायत कतिपय साथीहरू हुनुहुन्छ जसको सत्कर्म यो समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइसकेको छ, उहाँहरूको चाहना राख्नुहुन्छ। त्यो चाहनाभित्र यही कुरा लुकेको छ कि नेतृत्व इमान्दार भइदियोस्। त्यो इमान्दार बनाउनका लागि केही समय हामी यसैमा खबरदारी गर्नेछौँ। हेरौँ बाँकी समयले कुन मोड लिन्छ त्यसको अहिले नै भन्न त नसकिएला, तर सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको छैन।
रवि सर, एउटा प्रश्न म भन्छु, एउटा प्रश्न म भन्छु।
पत्रकारको प्रश्न मात्र लिइदिनु होला प्लिज।
एउटा प्रश्न मेरो।
कृपया मित्रहरू, प्रेस प्रश्न सबैसँग छन्
प्रेसको मात्र।
प्रेसको मात्र अहिले है।
होइन, प्रेसको मात्रै प्रश्न हामी लिन्छौँ। प्रश्न मसँग पनि छ, तर होइन यो मौका होइन।
प्रश्न
त्यो तपाईँ मेरो प्रश्न अघि उहाँकै थियो, त्यो प्रश्न मेरो उहाँकै थियो, उहाँले प्रतिनिधित्व गरिदिनु भयो होइन, सेम त्यो उत्तर आइसक्यो।
एक सेकेन्ड हजुर, एकैछिन पालै पालो गर्नु पर्ला,
अब
पालै पालो गरौँ।
रवि सर, मेरो प्रश्न एउटा जाउँ।
हात उठाउनु होला कसै। ल उहाँको प्रश्न।
विवाद बढिरहेको अवस्था छ, विवाद सुनिएको छ नि, तपाईँ र प्रेस काउन्सिलका अध्यक्ष अथवा प्रेस काउन्सिल बीचको विवाद जुन सतहमा आएको छ, यो विषयमा नि प्रश्न पारिदिनुहोस् न।
अब मेरो तर्फबाट त्यस्तो कुनै व्यक्तिगत रिसिभी दुश्मनी कसैसँग पनि छैन, कसैसँग पनि छैन। अब तपाईँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षसँगको सम्बन्ध भन्ने कुरा गर्नुभयो। अब सार्वजनिक पद हासिल गरेर बसेको व्यक्तिका विषयमा उहाँ मात्र होइन, हामीले कति मानिसको विषयमा रिपोर्ट बनाएका छौँ, कति मानिसको विषयमा।
सबै सेलिब्रिटीले हेरिरहेछन् मेरो
यदि ती सबै मानिसले हामीलाई दुश्मन सम्झ्यो भने त हामी त बाँच्ने ठाउँै हुँदैन।
हाम्रा मिडियाकर्मी साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ लाइभ हाम्रो लागि बस्नु भएको छ।
होइन, उहाँले त तपाईँलाई पत्रकार नै होइन, पत्रकार पनि मान्दिनँ भन्ने लगायतका अभिव्यक्तिहरू पनि आए भन्ने पनि सुनियो, त्यसमा चाहिँ तपाईँको।
त्यो व्यक्तिगत रिस पनि हुनसक्छ।
सही भन्नुभयो, सही भन्नुभयो। यदि जनताको मुद्दा उठाएर आम सर्वसाधारणलाई उहाँहरूको पहुँचलाई राष्ट्रिय सञ्चार माध्यममा पुर्याउँदा पत्रकार बनिन्न भने मलाई पत्रकार बन्नु छैन।
रवि सर, मेरो एउटा प्रश्न।
एउटा एकछिन तपाईँ प्रेस हो,
अब यता सेतो सर,
तपाईँको यता तपाईँ प्रेस हो नि, तपाईँको अधिकार हो नि, छोड्नु न।
के न्युज दिएको मैले? हजुर,
त्यो रेप केसमा चाहिँ तपाईँको चाहिँ न्युज 24 टिमले चाहिँ तपाईँको 10 लाख घुस मागेको रहेछ, 3 लाख चाहिँ दिएको भनेर नागरिकले कभर गर्यो, नागरिकले कभर गर्यो। यसको बारेमा।
ए यो त मलाई थाहा थिएन, तर
यो रवि दाई युवराजलाई सायद थाहा थिएन, उहाँहरू हिरासतमा हुनुहुन्थ्यो। त्यसमा त्यो भन्ने व्यक्तिलाई रिपोर्टिङ हामीले गरेका थियौँ, मलाई थाहा छ। त्यो मान्छेलाई एकचोटि युवराज या रवि दाईलाई आँखामा आँखा मिलाएर आउन भनिदिनुहोस्, यदि भयो भने।
अब भन्नलाई त मलाई भन्न के बाँकी थियो र यो बाँकी रहोस्। अब भन्नलाई अरू केही चिज बाँकी छ जस्तो लाग्दैन मलाई। तर म एउटा कुरा म बताउँछु, मलाई यदि मलाई पैसाको लोभ हुँदो हो, मलाई लग्जरीको लोभ हुँदो हो भने मैले जुन जीवन अहिले छानेको छु, मैले यो जीवन छान्ने थिएन। मैले जुन लग्जरी मेरो जीवनको केही वर्ष अगाडि देखेको थिएँ, कति उहाँले 3 लाख कि कति लियो रे भनेर भन्नुभयो रहेछ।
प्रश्न राख्ने काठमाडौँ भए त्यस्तो हुँदैन क्या, मलाई स्पेस हुन्छ जहिले पनि।
उहाँले हाम्रो कार्यक्रमको अघिल्ला श्रृङ्खलाहरूतिर गएर हेर्नुभएको हुन्छ।
अनुभटाइ
हामीले त्यस्ता 3 लाख 4 लाख खानेहरूलाई त पैसा सहित टेलिभिजनमा कति ठाउँमा देखाइयो। र मलाई पैसा कमाउनु छ भने जुन दिन मलाई पैसा कमाउनु छ, मलाई व्यापार गर्नु छ, म बाचा गर्छु तपाईँलाई, म यो पत्रकारिता जस्तो सञ्चार माध्यम जस्तो पवित्र पेसामा बस्दिनँ। यो पवित्र पेसाभित्र बसेर पैसाको पिरो लिएर पैसा कमाउँछु भनेर भन्नुपर्ने अवस्था आएको दिन म यो पवित्र पेसालाई बिटुलो बनाएर यहाँ अडेर कहिले पनि बस्दिनँ। म अरू नै कुनै पेसा गर्नेछु, गर्दिनँ। यो पेसा यति मर्यादित छ, यति मर्यादित छ हो, यसको मर्यादालाई जोगाउने जिम्मेवारी पनि हाम्रो काँधमा आइपरेको छ। आज मानिसहरू भन्छन् होला, एउटा पत्रकारिता जगत, सञ्चार जगत प्रति आम मानिसहरू अलिकति निराश भएको परिप्रेक्ष्यमा के हामीले अलिकति यो क्षेत्रलाई उज्यालो पार्न
भयो कि मेरो त्यही प्रश्न फेरि एउटा प्रधानमन्त्रीको त्यो हेडलाइनवाला।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
नि